ल हेर्नुहोस्, अहिले हामी ब्रदर्स बेकरीको फ्याक्ट्री रहेको यो अमान बजारमा छौँ। अमान बजार कहाँनिर छ भन्दाखेरि यो चाहिँ छाता चोकदेखि अलिकति तल बाजेको होटेलबाट भित्रपट्टि छिरेर आउने यो एउटा सानो बाटो छ। यो बाटोबाट आएपछि एउटा बजार छ। यो बजारको नाम चाहिँ अमान बजार। यही बजारभित्र रहेको छ हाम्रो ब्रदर्स बेकरी। यहाँ ब्रदर्स बेकरीको फ्याक्ट्री रहेको छ। हामी तपाईँहरूलाई फ्याक्ट्रीको दृश्य देखाउन गइरहेका छौँ। ब्रदर्स बेकरीमा चाहिँ कसरी केकहरू उत्पादन हुन्छ, कसरी केक बन्छ भनेर चाहिँ विस्तृत जानकारी म दिन चाहन्छु तपाईँहरूलाई, हाम्रा सम्पूर्ण कस्टमरहरूलाई। हामीले चाहिँ यसरी ट्रेहरूलाई सफा गरेर यसरी हामी घोप्टो बनाएर राख्छौँ ताकि यसमा फोहोरहरू नपरोस्, डेली सफा हुन्छ र यसरी नै हामी घोप्टो बनाएर राख्छौँ। र त्यसपछि हामीले सफा गरेर यसलाई मुनिबाट बटर पेपर लगाएर अनि यसरी यहाँनिर हामीले ओइल लगाएर चाहिँ राम्रोसँग सफा गरेर हैन बटर पेपर लगाएर यसरी हामी रेडी गर्छौँ। ट्रेहरू हेर्नुहोस् हैन, यसरी यो चाहिँ तयारी पकाउनको लागि तयारी अवस्थाको ट्रे हो। कुनै पनि हातमा यस्तो कालोहरू लाग्दैन हैन, एकदम सफा छ। र यसरी हामी अन्डाहरू फुटाएर पनि यसरी ट्रेमा आरीमा यसरी राख्छौँ यसरी हैन। हाम्रो टेबल माथि नै काम हुने गर्छ, टेबलभन्दा तल काम हुँदैन। त्यस्तै गरी हामीले चाहिने हाम्रो अन्डाहरू चाहिँ यसरी स्टोरेज गर्छौँ। अन्डाको क्वालिटी हेर्नुहोस्, अन्डामा त्यस्तो कुनै खराबीहरू कुनै त्यस्तो हामी अन्डाहरू युज गर्दैनौँ, फ्रेस अन्डा नै युज गर्ने गर्छौँ। यसरी हामी फ्रिजमा राख्दै काम गर्ने गर्छौँ। र हाम्रो ओभन हेर्नुहोस्, ओभन एकदम भर्खरै किनेर ल्याएको जस्तै ओभन छ हेर्नुहोस्। हाम्रो सधैँ यस्तै सफाइ हुन्छ है। यो then चाहिँ हाम्रो यहाँ हाम्रो दाइलाई जाने गर्छ, हाम्रो दाजु दिलकुमार राई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यो फ्याक्टरीको इन्चार्ज हुनुहुन्छ। उहाँले चाहिँ एकदम सफा गरेर राख्नुहुन्छ हाम्रो यो बेकरीलाई, बेकरीको यो फ्याक्ट्रीलाई एकदम सफा चकाचक। हेर्नुहोस्, हाम्रो 8 वर्ष भइसकेको छ यो बेकरी सञ्चालन गरेको। 8 वर्ष अगाडिदेखिको यो हाम्रो यो ओभन हो, जहिले हाम्रो यस्तै सफाइ रहन्छ। र यसरी हाम्रो केकहरू उत्पादन गर्नुको लागि स्पोन्ज रेडी हुँदैछ। स्पोन्ज बनाउने हाम्रो यो मिक्सचर हेर्नुहोस्, मिक्सचर पनि सफाइ छ। हामी एकदम आफूले नै खाने र आफूले नै युज गर्ने भएको हुनाले एकदम स्वस्थमा चाहिँ कुनै त्यस्तो हानि हुने गरी हामी कुनै पनि काम गर्ने छैनौँ। सबै कुराहरू हामी यसरी जोखेर बनाउने गर्दछौँ। हेर्नुहोस्, चिनीको क्वालिटी हेर्नुहोस्, चिनी हामी एकदम फ्रेस चिनी होइन ल्याउँछौँ। चिनीहरूलाई पनि हामी यसरी बन्द भाँडामा राख्ने गर्छौँ। हेर्नुहोस्, यहाँ छ हाम्रो मैदा। यी मैदाहरूलाई नै हामी यसरी बन्द भाँडामा एकदम राख्ने गर्छौँ, बोरामा हामी राख्दैनौँ। यसरी बन्द भाँडामा चिनी मैदा यसरी बन्द भाँडामा राख्छौँ। यो केक जेल हो है, केक जेल युज हुने हुनाले अहिले चाहिँ युज गर्दै हुनुहुन्छ र यो हाम्रो अहिले बाहिर छ, नत्र भित्र नै हुन्छ। यसरी हाम्रो चाहिँ ट्रेहरू सबै यसरी घोप्टाएर राखिन्छ, कुनै जेम्स फोहोर मैलाहरू नलागोस् भनेर एकदम सफा तरिकाले चाहिँ हामी केकहरू उत्पादन गर्छौँ। यो चाहिँ हाम्रो बेकिङ हुने ठाउँ हो र हाम्रो चाहिँ मेकिङ हुने चाहिँ तल मेकिङ हुन्छ। म त्यो पनि तपाईँलाई भिडियो बनाउने छु। र हाम्रो ब्रदर्स बेकरी एकदम सफा स्वच्छ बेकरी छ। यहाँ उत्पादन भएका केकहरू तपाईँले एकदम निश्चित भएर कुनै शङ्कै नगरिकन खाँदा हुन्छ। हामी आफ्नो स्वास्थ्य र तपाईँहरूको स्वास्थ्यलाई बराबर ध्यानमा राखेर केक उत्पादन गर्ने गर्छौँ। र यो अहिले भर्खर पाकेको स्पोन्ज हो। हामी यो स्पोन्जलाई पनि यसरी बन्द भाँडामा हामीले चाहिँ यो एउटा कन्तुर बनाएका छौँ र यो कन्तुरमा हामी राख्ने गर्छौँ, यहाँ राख्ने गर्छौँ, यहाँ स्टोरेज यहाँ गर्छौँ हामी। यो चाहिँ यसले गर्दाखेरि चाहिँ कुनै बाहिरका जीवजन्तुहरूले पनि यसलाई एट्याक गर्न सक्दैन है त। अब यो मैले फ्याक्ट्री सेक्टर देखाएँ। अब हामी तल हाम्रो चाहिँ उत्पादन क्षेत्रमा पनि हामी तपाईँलाई देखाउनेछौँ र हाम्रो केकहरू कसरी उत्पादन हुन्छ, कसरी तपाईँहरूको सामु चाहिँ हामीले स्वस्थ केकहरू बनाउँछौँ, त्यो सबै म भिडियो तपाईँलाई देखाउने नै छु। ब्रदर्स बेकरीको माथिको हामी फ्याक्ट्रीको सेक्टर हेरेर आयौँ, तपाईँलाई देखाएँ पनि। र अहिले भने म यो ब्रदर्स बेकरीको सोरुम तल गौतम पथ, धरान 9 गौतम पथमा रहेको यो सोरुममा आइसकेको छु। यो चाहिँ हाम्रो कलेज रोडको त्यो चोक भयो, त्यहाँ तल चाहिँ कलेज रोडको चोक भयो। त्यहाँबाट अलिकति माथि रहेको छ बेस्ट मार्ट। अब बेस्ट मार्टको ठ्याक्कै यतापट्टि रहेको छ ब्रदर्स बेकरी। अब हामी जान्छौँ ब्रदर्स बेकरीमा। ब्रदर्स बेकरीमा कसरी केकहरू बनाइन्छ तपाईँलाई म देखाउन गइरहेको छु। ब्रदर्स बेकरीको सेवा सुविधाहरूको बारेमा तपाईँहरूलाई थाहा त छँदैछ। र यसरी ब्रदर्स बेकरीमा अगाडिपट्टि यसरी केकहरू बनाएर राखिरहेको छ। यो काउन्टर सेक्टर रहेको छ भने यतापट्टि रहेको छ सेलिब्रेसन आइटम सेक्टर रहेको छ। यता चाहिँ यहाँ छ। त्यसपछि यहाँ आइसक्रिमहरू अनि त्यस्तै गरी यहाँ छ चक्लेटहरू। अनि हाम्रो किचन सेक्टर रहेको छ यहाँ यताभित्र है। यहाँ चाहिँ जहाँ केकहरू बनाउँछ। हामी माथि पकाएको केकहरू बेकिङ गरेको स्पोन्जहरू यहाँ ल्याएर चाहिँ हामी यहाँ मेकिङ गर्छौँ, सेफ मिलन। अनि त्यसपछि हामी माथिबाट यसरी स्पोन्जहरू कार्टुनमा हालेर यसरी ल्याएर राख्छौँ यहाँ। अनि यही स्पोन्जलाई चाहिँ हामी यहाँ बनाउँछौँ। यसरी चक्लेटहरू पनि हाम्रो सबै छोपेर राखिरहेको हुन्छौँ है। भर्खर काम सुरु हुँदैछ। यो चाहिँ अब हिजो यहाँ छोपेर राखिरहेको हुन्छ। सबै हाम्रो व्यवस्थित गरिराखेको हुन्छ। यो कर्नफ्लोरहरू भयो, अनि त्यसपछि यो सुगर पेस्टहरू भयो होइन। यसको हामी सबै सधैँ यो डेट हामीले हेरेर मात्रै ल्याउने गर्दछौँ है। सबैमा डेट भएकै सामानहरू हाल्छौँ, किनभने हामी स्वस्थकर केकहरू मात्रै बनाउने गर्दछौँ यसरी। र कतिपयले भन्नुहुन्छ कलरहरू चाहिँ नखाने कलरहरू हाल्नुहुन्छ होला बियर के अरे बेकरीमा भनेर भन्नुहुन्छ। कलरहरू भनेको चाहिँ यो चाहिँ अब खाद्यले नै प्रमाणित गरेको 9001 2000 होइन सर्टिफाई भएको हामीले कलरहरू युज गर्छौँ। कलरहरू पनि सबै डेट छ छैन होइन सबै हेरेर चाहिँ मात्रै हामी युज गर्ने गर्दछौँ। र कस्टमरहरूको चाहिँ अब केकको डिजाइन अनुसार कुनै कुनै केकमा चाहिँ कलर अलिक गाढा हाल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कलरहरू गाढा हुँदा अलिकति केकमा थोरै हातमा लाग्ने नजाने त्यस्तोहरू हुने गर्दछ र खाँदाखेरि पनि अलिकति तितो भएको हो कि जस्तो हुने गर्दछ। त्यही भएर कस्टमरहरूलाई पनि आफ्नो केक अर्डर गर्दाखेरि चाहिँ केकमा चाहिँ प्राय हल्का कलरहरू नै युजहरू गरेर बनाइदिन लाउनु भयो भने हामीलाई पनि सजिलो हुन्छ र केक पनि अझै मिठो हुन्छ। तर हामीले चाहिँ सबै युज गर्ने कलरहरू चाहिँ सबै तपाईँको खाद्यले नै प्रमाणित गरेर पठाएको कलरहरू हुने गर्दछ। हामीले कलरहरू नै युज गर्छौँ। यसरी हाम्रो केकहरू उत्पादन हुन्छ, यहाँ बन्छ केकहरू यसरी है, कटिङ गरेर यसमा क्रिमहरू लगाएर बन्छ। क्रिमहरू पनि सबै हाम्रो स्टोरेज फ्रिजमा नै हुने गर्दछ। यो चाहिँ अहिले भर्खरै यहाँ हामीले यहाँ क्रिम फिटेर यहाँ राखेको छौँ। यसरी फ्रिजभित्र नै हुन्छ क्रिम यसरी। अनि त्यस्तै गरी अब हामीले स्टोरेज सबै गरिरहेको हुन्छौँ क्रिमहरू यसरी स्टोरेज हुन्छ यसरी। त्यसैले ब्रदर्स बेकरीको केक खानको लागि चाहिँ तपाईँहरूले कुनै पनि त्यस्तो नहिचकिचाइकन आनन्दले खाँदा हुन्छ। ब्रदर्स बेकरी सधैँ स्वस्थकर केकहरू नै उत्पादन गर्दछ भन्दै बिदा हुन चाहे। हस्त नमस्ते।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ BTV your choice.